छन्। लसुनले भनेका छन्, हो तर मैले त कुकरमा थिचेर अनेक बिरामी पनि बगाएको छु भन्दै लसुनले पनि मिठो जवाब दिएका छन्। उता इन्सपेक्टर ठोकबहादुरले हाम्रो एकजना भान्से दिदीले भनेका छन्, होइन हामीले त झोल बनाउने हो कि बहस सुन्ने हो भन्दै उनीहरूले प्याज र लसुनमाथि भान्से दिदी रिसाएका छन्। नमस्कार दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ झगडा एक्सप्रेस, जहाँ खबरभित्र झगडा हुन्छ अनि झगडाभित्र स्वाद। हेर्दै गर्नुहोला। आजको मुख्य समाचार, लसुन र प्याज बीचको तातो तर्कले वितर्कले भान्सामा चुलो नै बन्द भएको छ। सवाल स्वादको हो कि सम्मानको, हाम्रो रिपोर्टर पुगेका छन् घटनास्थलमा, हेर्दै गर्नुहोला। हाम्रो रिपोर्टरको अनुसार हामी अहिले हाम्रो रिपोर्टर चाहिँ ठ्याक्कै त्यहीँ उभिनु भएको छ र उहाँले हामीलाई जानकारी दिए अनुसार बिहान 10:15 बजे प्याज र लसुन बीच तितो बहस सुरु भएको थियो। प्राथमिकता जानकारीका अनुसार लसुनले प्याजलाई खाली आँखा रसाउने मात्र काम गर्ने हो भन्दै लसुनले प्याजलाई हकारेका थिए। भनेर हकारेपछि गरेपछि झगडाले उग्र रूप लिएको थियो। लसुन पनि कमका छैन, लसुनले पनि भनेका छन्, तँ के होस् लसुन त लसुन, तँ बिना पनि म बसौँला भान्सामा भन्दै हिट थिएँ अनि वर्षौँदेखि हिट थिएँ अनि तेरो बास्नाले त आमा रुँदैछिन् भन्दै लसुनले प्याजलाई दरिलो जवाब दिएका छन्। उता लसुनले भने, ओइ रसाउने नायक, तैँले त झोलामा मात्र काम गर्छस्, म त रोग नलाग्ने औषधि पनि हो भन्दै भनेर लसुन भने एकदमै रिसाएर जवाब दिएका छन्। हाम्रा रिपोर्टर रिनाका अनुसार सुनिन्छ, टमाटरले मिलाउने प्रयास गरे पनि उसलाई दुवै पक्षले न त तिमी मिठो न त तिखो भन्दै बिचैमा बुट्टाएर हटाइदिएको छ। समाचार हेर्दै गर्नुहोला। हाम्रो एकजना भान्से दिदीले भनेका छन्, होइन हामीले त झोल बनाउने हो कि बहस सुन्ने हो भन्दै उनीहरूले प्याज र लसुनमाथि भान्से दिदी रिसाएका छन्। लसुन र प्याजको इगो त नेताहरूको भन्दा पनि ठुलो छ भन्दै भान्से दिदीले भनेका छन्। उता भने ठुलो आवाजमा सुनिएको छ, म त दुई छाक पिटिसकेँ, अब त बट्टामा बस्ने हो म त भन्दै लसुन भने रिसाएका छन्। त्यतिकैमा इन्सपेक्टर ठोकबहादुरले त्यहाँ पुगेका छन्। चुलोमा झगडा गर्नेहरूलाई माफ छैन, यो भान्सा भर्खरै शान्त भान्सा ऐन 2081 अन्तर्गत परेको छ भन्दै इन्सपेक्टरले ठोकबहादुरले सिधा एक्सन लिएका छन्। प्याजले भनेका छन्, हामी बिना चटनी पनि चल्दैन, यो तपाईँहरूले मान्नुपर्छ भन्दै प्याज एकदमै रिसाएका छन्। लसुनले भनेका छन्, हो तर मैले त कुकरमा थिचेर अनेक बिरामी पनि बगाएको छु भन्दै लसुनले पनि मिठो जवाब दिएका छन्। उता इन्सपेक्टर ठोकबहादुरले भने, दुवै चुप, अब तपाईँहरूलाई पकाइने बारीमा 7 दिनको प्रतिबन्ध लागू गरिनेछ भन्दै इन्सपेक्टर ठोकबहादुरले जानकारी दिएका छन्। हाम्रा रिपोर्टर रिनाका अनुसार, स्रोतका अनुसार अब भान्सामा बेसारको एकल शासन चल्ने पक्का भएको छ भन्दै हाम्रा रिपोर्टर रिना थापाले जानकारी दिएका छन्। त्यसो भए दर्शकबिन, आजको सन्देश यस्तो रह्यो, भान्सामा झगडा नगरौँ, चटनी मिलाएर खाउँ। भान्सामा झगडा नगरौँ, चटनी मिलाएर खाउँ। प्याज र लसुनको सिकाउन खोजेको कुरा यही हो, तिखो बहसले स्वाद त आउँछ तर बर्तन फुट्न सक्छ। फेरि भेटौँला अर्को भान्से बबाल झगडा समाचारमा। तपाईँ हेर्दै गर्नुहोस् झगडा एक्सप्रेस, जहाँ भाँडा बोल्दछ र रिपोर्टरले झोल चाख्दछ।